हो आमा छोरा गुड मर्निङ।
Good morning.
के हुँदैछ?
हजुर, ब्रेकफास्ट खाइदिएँ।
ब्रेकफास्ट।
ब्रेकफास्ट खा बेला भयो
ब्रेकफास्ट खाने बेला भयो नि त।
बेला भयो।
के? बिवा बिस्किट
बिस्कुट।
ल ल खाम, बिस्तारै खाम, घाममा बसौँ। मजाको घाम लागेको छ। अब खाना बनाउँछु, के बनाउने अब? अन्डामा ग्रेभी बनाउनु पर्ला है, उसिनेर भात बसालिहालेँ, अन्डा उसिनेर अन्डा करी बनाउनु पऱ्यो, हुँदैन?
हुन्छ।
हुन्छ नि। भात जोडिहाल्यो। यहाँ यो अन्डा बोइल गर्नको लागि रेडी हुँदैछ। दुई चारवटा आलु प्रेसर कुकरमा बोइल गर्नु पऱ्यो, दुई चारवटा आलु प्याजहरू राखेर अनि एउटैमा ग्रेभी टाइपले आलु बोइल गरेर बनाउनु पऱ्यो। यो के हो नि चम्चा?
चम्चा त्यहाँभित्र बिस्कुट झऱ्यो, चिया
बिस्कुट डुब्यो। ल ल बिस्तारै खाऊँ ल। यो गेडागुडी भिजाएको थिएँ, कत्तिकै भिज्यो हेरौँ। भिजेकै रहन्छ राम्ररी, बेलुकासम्मलाई त भिज्ला। तल गएर बारीबाट दुईवटा हरियो प्याज, दुईवटा लसुन है। ल बिस्तारै ल्यायो।
ल्यायो।
कति बेर लाग्यो त यति ल्याउँदा नि?
हजुर,
कति बेर लाग्यो त?
अनि के खोजेको खोजे।
खोजे खोजे के हो यो?
हजुर, लसुन प्याज अनि धनियाँ।
लसुन प्याज धनियाँ। अब यसमै आलुमा आलु उसिनेको छ, अनि अन्डा उसिन्ने होइन, अन्डा उसिन्ने अनि फेरि ग्रेभी बनाउने, हुँदैन?
हुन्छ।
ल हात धुने, ल हात धुने। मामदान भोक लाग्यो?
अब एकछिनमा खाने।
अब एकछिनमा खाने, अब पाक्दैछ, छोरा खाँदै गर्नु होइन।
दाल साल मात्रै लान्छु।
छ है, दालहरू त्यहीँ छ, मासु त्यहीँ छ, अचार त्यहीँ छ होइन, यहीँ छ, यस्तो छ सबै छ। बिस्तारै खाँदै गर्नु, बिस्तारै खानु। यता अलि माम पाक्दैछ होइन, ठ्याक्क अब एक सिटी लागेपछि पाक्छ यो होइन। मामा पाहुना नआएको भए त ठिक्क पुग्थ्यो नि त होइन, के गर्नु त, सक्यो बाबुलाई ठिक्क हुन्छ, आमालाई पाक्दैछ, हामी खानुपर्छ है त। ल बिस्तारै खाऊँ न है। यसलाई चाहिँ यहाँ बाबु बिस्तारै खाँदै गर्नु। खै अब पाक्यो त भात, खै अलिअलि अलिअलि बाँकी छ। छोरालाई के हाल्ने?
हजुर, म त केही नहाल्ने।
के हाल्ने? के नहाल्ने? यो छ मासुहरू छ।
केही नहाल्ने सबै।
ल ल बिस्तारै सानो पारेर खाने। माम पुग्यो नि?
मामु
नपुगे पाक्दैछ, नपुगे पाक्दैछ, पुगिसक्यो।
पुगिसक्यो।
ल ठिकै छ, पाक्दैन छ। त्यहाँ मासुहरू खाँदै गर नि बिस्तारै। मामलाई भोक लागिसक्यो कि बिहान मान्छेलाई?
छैन। छैन, अब बिस्तारै खाने।
बिस्तारै खाने, पाक्यो नि, भर्खर ब्रेकफास्टहरू पनि खान्छ नि। खाइयो पुग्यो माम?
पुग्यो।
नपुग्यो, एकछिन पाक्दैछ, पुगिसक्यो। ल है पाको हाम्रो भात पाको। अब हामी खाना सुरु गर्छौँ। एक लट सकेर दोस्रो लट हो है। ल यो छ, अलिअलि तरकारीहरू तताउनु पऱ्यो। तरकारी तताउनु पर्ला नपर्ला? तातै छ, भातै तातो छ, भातै तातो छ, तरकारी पर्दैन। भर्खर पकाएको तरकारी त नि, बासी तरकारी होइन, बासी तरकारी होइन, भर्खर पकाएको तरकारी हो, तताउनु पर्दैन भने क्या।
ए
भातै तातो छ, ठिक्क हुन्छ। सुरुमा मामुको अब सेकेन्ड लट।
सुरु भयो।
कुकरमा पकाएको राम्रै भएछ है भात त है।
राम्रो मिठो
कुकरमा पकाएको जस फर्स्ट टाइम पकायो भने त राम्रै भएछ। त्यही त। बाबु खाने हो
म त नखाने, अघि भर्खर खाएको।
है, भर्खर खाएको। ल अब हामी खाना सुरु गरेर हामी, मेरो त फेरि यहाँ लुगाको ड्युटी नि छ यहाँ, त्यो त लुगा धुनु छ, स्कुलको बाबुको ड्रेसहरू धुनु छ, लुगा धुनु पऱ्यो नि त।
लुगा धुनु।
अब बाउ छोरा जाने लुगा धुने, अब बाबा छोरा जाने लुगा धुने अब।
हजुर, म पनि।
अब मामुले सक्दैन धुनुलाई, अनि बाउ छोरा जाने लुगा धुने, टन्नै छ नि लुगा, बाबु कम छ ड्रेसहरू।
हुन्छ। कति छ?
लु त्यता त्यो हो, अब लुगा धुनु पर्लो।
एकछिन आराम गर्छु।
आराम भने अब त्यस्तै हो लुगा। अब यो चाहिँ धुनु पऱ्यो मेन होइन, यताको चाहिँ अलिक पछि धुनु पर्ला। अब यताको त्यो खास प्यान्टहरू नै खासै युज हुने छैन। यो चाहिँ बाबुको स्कुलको ड्रेसहरू चाहिँ धोइदिइहाल्नु पऱ्यो।
लुगा धोइसक्यो?
हजुर बाबु, लुगा धोइयो, सुकाउनु पऱ्यो, अनि सुकाएर फेरि ममालाई नुहाइदिनु पऱ्यो होइन।
लुगा धोइसक्यो? हजुर, हुन्छ। हो।
मामु
हजुर, मामु कोठामा सुतिर हो।
हो माम्दा म लुगा सुकाएर आउँछु, अनि नुहाउनु पर्छ है। ल तल ल्याउँला।
है
हजुर, अब लुगा सुकाउनु पर्यो।
पऱ्यो
पर्यो।
अब लागेको छ है,
हजुर,
चाँडो सुक्छ लुगा चाहिँ,
चाँडो सुक्छ, हावा लागेको छ, घाम नि चर्क्या छ।
घामै चर्किएको छ। सुकाउँदा सुकाउँदै आफ्नो भइसक्यो है।
उडिहाल्छ। त्यही त हो।
त्यही भने कडा हावा लागेको छ है,
हजुर, घाम पनि चर्क्या छ, हावा नि कडा लागेको छ।
घाम पनि चर्किएको छ, हावा पनि लुगा चाँडो सुक्छ, सुक्नै पऱ्यो नि।
लुगा चाहिँ चाँडै सुक्छ। हजुर।
ल अहिलेलाई चुकुन्दर र अङ्गुर तयार भयो। चुकुन्दर र अङ्गुर लैन ममदन कहाँ घाममा बस्यो? हावा लाग्यो, ठिकै छ। ल चुकुन्दर अङ्गुर ल बसेर खाऊँ ल। नुहाइँदैन गरियो नि मामा,
यो चाहिँ बच्चो गएको
शीतल भयो अब, भित्र नटाँस्ने बाबा। ल खाऊँ ल, बिस्तारै खाऊँ, म नि खान्छु, खानु पऱ्यो नि फेरि बिरामी स्याहार्दा स्याहार्दै बिरामी स्याहार्दा नि बिरामी भयो भने गाह्रो हुन्न
बिरामी भएको
होइन? ल ल
मिठो।
ल खाउँ।
चियाको चाहिँ लुगा सबै उडाएर
चिया त्यो हेर्ने
हिजो त फेरि बिहिबारे
माथि
चिया प्यासा सबै मजाले अब
माथिको त उडाएको बाटो चाहिँ लैजान्छ यहाँको भएको तल।
हेर्नुहोस् बिस्तारै।
बाटातिर होइन, यहाँको बारीतिर लुगा जान्छ।
एक लुगा हेरेर आउनु पऱ्यो, उडाएको छ कि के छ,
त्यहाँनिर झर्छ होला।
च्याप्ने त झरेको छैन होला, यस्तो हावा लागेको छ, एकछिन हेर्नु पऱ्यो। छैन मजाले सबै च्यापे सुकिसकेको छ है एकछिनमै, धेरै बेर पनि भएको छैन। मेन मेन लुगाहरू त सुरुवाल सुरुवाल अलिअलि बाक्लो बाँकी रह्यो, यो पातलो पातलो त ल सर्लक सर्लक सुकिहालेछ नि। स्कुल ड्रेसहरू पनि मजाले सुकिसकेको छ। यो टोपी अलिक पातलो पातलो अलिअलि बाँकी छ, टोपी अलिक सुक्नु भइसकेको छ। यो ज्याकेट त यस्तो त सुकिसकेको छ डाउन त। यो एउटा चाहिँ अलि नसुक्ला, यो एउटा चाहिँ अलि नसुक्ला, अरू सब सुकिसक्यो। छैन उडाएको,
होइन,
उडाएको छैन, पातलो पातलो त लगभग सुकिसक्यो, बाक्लो बाक्लो अलिअलि चाहिँ सुक्नु बाँकी छ, पातलो पातलो त सुकिसक्यो। खाइयो सक्यो, कति बाँकी छ,
होइन,
कति बाँकी छ, फेरि खाने हो अरू? नन्दन ओ बिले मान्छे पुग्यो।
पुग्यो होला।
ल त्यो खाएर म भाँडा सर्लक्क पखालिहाल्छु त्यो। अनि एकछिन आराम गर्नु मेरो भाइ, बिहानदेखि यहाँ खुट्टा र ढाडले कक्रक्कै भइसक्यो।
काम गरेर।
काम गरेर त नि, काम नगरिकन हो, काम गरेर काम गरेर त हो नि, काम नगरिकन हुन्छ होइन। ल हस् त धन्यवाद। त यो भ्लग यहीँबाट एन्ड गरौँ, अर्को भ्लग सुरु गरौँ न।
Bye, see you in the next vlog.
ल ममता बिरामी मान्छे पाइ ल,
बाई।
ल bye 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 bye.